तत्कालीन नेकपा विघटन भएपछि नेकपा माओवादी केन्द्रबाट नेकपा एमालेमा समाहित भएका पूर्व माओवादी चेपुवामा परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको शासन चलिरहेका बेला पूर्व माओवादीको भूमिका समेत कमजोर देखिएको हो। गत जेठ 19 को एमाले केन्द्रीय सचिवालयको बैठकले त पार्टीको कार्यकारिणी कमिटिमा 70 वर्षे उमेर हद हटाउने निर्णय गरेपछि एमालेबाट छुट्टिएकाहरू धमाधम फर्किन थालेका छन्। 70 वर्षे उमेर हद हटेपछि एमालेबाट छुट्टिएका राष्ट्रिय सभाका सदस्य वामदेव गौतम ओलीको निम्तो कुरेर बसेका छन्।
उहाँले भनेर हुँदैन नि त, त्यो त उहाँले भन्दा पहिले नै भनिसकेका छन् अरूले।
मैले भन्नुको अर्थ छ है फेरि।
त्यो निलम्बन एउटालाई लैजानको निम्ति मात्रै हो कि अरूको निम्ति पनि हो भनेर भने अरूको निम्ति पनि हो, तपाईँ आउनुहोस् भनेर भन्नु पऱ्यो नि त।
उहाँले भन्नुको अर्थ छ अरे।
अनि त्यसपछि म अरू साथीहरू चाहिँ भएर जान्छौँ, केपी ओलीसित उहीँ पार्टी कार्यालयमा भेटौँला अथवा घरमा भेटौँला, कुरा गरौँला।
त्यो स्थगन मुकुन्द।
उनका अलावा तत्कालीन नेकपा विघटन हुँदा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीका नेताहरू समेत एमालेमै फर्किरहेका छन्। समाजवादीमा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी छाडेर मुकुन्द नेउपाने, भागवत विश्वासी र चुडामणि जङ्गली एमालेमा फर्किएर केन्द्रीय सदस्यको समेत जिम्मेवारी पाइसकेका छन्। उनीहरूका अलावा अन्य दर्जनौं नेताहरू एमालेमा फर्किरहेका छन्। यस्तोमा एमालेमा रहेका पूर्व माओवादीहरूको भूमिका कमजोर मात्रै बनेको छैन, पूर्व माओवादीहरू चेपुवामा परेका छन्। एमाले पार्टी सचिव टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि एमाले निलम्बन गरिसकेको छ। पार्टीका स्थायी समिति सदस्य प्रभु शाह यसअघि नै अलग भई आफ्नो नेतृत्वमा पार्टी गठन गरिसकेका छन्। अर्का स्थायी समिति सदस्य मणि थापा बिदा बस्ने भन्दै पत्र लेखेर विप्लव नेतृत्वको नेकपामा जान छलफल चलाइरहेका छन्। पार्टीमा भएका उपाध्यक्ष रामबहादुर थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षा र कृषि तथा उद्यमशीलता सम्बन्धी विभाग हेर्ने जिम्मेवारी दिइएको छ, जुन पार्टीको महत्त्वपूर्ण विभाग मानिँदैन। थापाको जनमत बलियो नभएकोले पार्टीले उनलाई महत्त्व दिएको छैन। पार्टीका औपचारिक कार्यक्रममा पनि उनी कम देखिन्छन्। पार्टी बैठकमा भने उनी नियमित उपस्थित हुने गरेका छन्। उनकी श्रीमती नयनकला थापालाई सांसद बनाएर सान्त्वना दिने प्रयास एमाले गरेको छ। अर्का पार्टी सचिव लेखराज भट्टलाई कर्णाली प्रदेशको इन्चार्ज बनाएर महत्त्व दिइएको छ। उनी चुनावमा पराजित भए पनि पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै आइरहेका छन्। पहिला सुदूरपश्चिम प्रदेशका इन्चार्ज थिए भने अहिले एमाले कर्णाली प्रदेशको इन्चार्ज बनाएको छ। उनलाई माओवादीमा फर्काउन सुदूरपश्चिमका नेताहरू सक्रिय भए पनि उनले फर्किन मानेका छैनन्। एमालेमा पूर्व माओवादीहरू अपहेलित भइरहेका बेला यता माओवादी नेताहरू भने पार्टीमा स्वागत गर्न आतुर रहेको बताउँछन्। त्यसो त एमालेमा पूर्व माओवादीका अलावा एमाले नेताहरू नै अध्यक्ष केपी शर्मा ओलीको पेलानमा परेका छन्। एमालेका जिम्मेवार नेता भीम रावललाई समेत वास्ता गरिएको छैन। त्यस्तै अर्का पूर्व एमाले सचिव घनश्याम भूषालले पेलान सहन नसकेर एकीकृत समाजवादीमा प्रवेश गर्दै महासचिव बनिसकेका छन्। एमाले छिन्नभिन्न भएपछि 2079 को आम चुनावमा जनमत गुमाएको महसुस गर्दै यतिबेला पार्टी पुनर्निर्माणमा लागेको छ। पार्टी पुनर्निर्माणमा लागेको एमाले पूर्व एमालेहरूलाई बढी महत्त्व दिन थालेपछि पूर्व माओवादीहरू चेपुवामा परेको आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।